होस्, चाहे नसक्ने वर्गका लागि होस्, चाहे लक्षित वर्गका लागि होस्, किसानहरूका लागि होस्, उद्योगिक व्यवसायका लागि होस्, विद्यार्थीका लागि होस्, हरेक वर्गका लागि जातीय पहिचान रदेखि लिएर भाषिक पहिचान, सांस्कृतिक पहिचानदेखि हरेक कुरामा मानवीय संसाधनको विकासमा बुटवल देशभरि सबैभन्दा नमुना सहर कसरी बन्न सक्छ त्यसको अभ्यास गर्न जरुरी छ। अहिलेको दुनियाँमा भौतिक पूर्वाधारको विकास बिस्तारै हुँदै जान्छ, पुलहरू बन्छन्, बाटोहरू बन्छन्, तर ती पुल र बाटो हाम्रो आवश्यकतालाई महसुस हुन पर्यो। मानिसमा आज रोजगारको कमीले गर्दाखेरि अहिले समाजमा विभिन्न खालका चाहिँ एउटा मानिसमा नकारात्मक कुराहरू भएका छन्। हामी सकारात्मक सोचका साथ अगाडि बढ्ने, हामीले गरेको विकास हामी आफ्नै कारणले हो, बुटवलवासीको सहयोगले हो र यसमा गर्व गर्नुपर्छ र बुटवलले देशभरिमा यी मुद्दामा सबैभन्दा राम्रो गरेको छ भनेर सकारात्मक सन्देश दिन सक्ने सहर कसरी बन्दछ। आज सञ्जयजीले जुन प्रक्षेपण गर्नुभयो त्यो कुरा हरेक चाहिँ वार्ड अध्यक्षले लगेर हरेक सदस्यलाई पनि वितरण गरेर टोल टोलमा त्यो बाँडेर एक एक कपी बाँडेर हामीले यी काम गरेका रहेछौँ भनेर प्रचार हामी आफैले कहिले गर्छौँ त? कतिपय काम हामीले पनि गरेका छैनौँ। अहिले हामीले हेर्दा हामीलाई नवीकरण जस्तो भएको छ। त्यहाँको सङ्घ संस्था विद्यालयको अध्यक्षले यो चाहिँ हेर्नु पर्यो, विद्यालयको प्रहरीले हेर्न पाउनु पर्यो, सामुदायिक वनका अध्यक्षहरूले हेर्न पाउनु पर्यो, विभिन्न मठ मन्दिर जुन धार्मिक समुदायका अध्यक्षहरूले त्यहाँ हेर्न पाउनु पर्यो, हरेक टोल समितिले यो कपी पाउनु पर्यो, वार्ड सदस्यले कपी पाउनु पर्यो। त्यो खालको परीक्षण गरेर हामी वार्ड वार्डमा यो वितरण गरेर बुटवल हामीले यति काम गरेका रहेछौँ, के कुरा छुट्यो, तपाईँहरूको गुनासो के छ भनेर कुन दिन हामीले वितरण गर्छौँ। त्यसैले यसका लागि पनि हामी आफै सक्रिय हुनुपर्ने विषय धेरै छन्। गरेका विषय भनेका छैनौँ, गर्नै पर्ने कति विषयलाई ढिलासुस्ती गरेका छौँ। ई रिक्साको चाँडै व्यवस्थापन भएन भने बजारमा यसको नकारात्मक सन्देश गएको छ। आफ्नो तर्फबाट देखाउनु पर्ने समय आएको छ। त्यसले सानो सानो कामले अघि भन्नुभयो नि, मकै वृद्धि गरेकोलाई सम्मान, सालको पात वृद्धि गरेकोलाई सम्मान भन्नुभयो नि, सानो साना काममा पनि मानिसको नजर परिरहेको छ। हामीले त्यो काम गरेको राम्रो सन्देश गएको छ। गिटी कुट्नेहरूका लागि, ई रिक्सा चलाउनेहरूका लागि गरेको सम्मान राम्रो सन्देश गएको छ। दुधमा 3 रुपियाँ चाहिँ अनुदान अलि राम्रो सन्देश गएको छ। त्यसैले हामी कृषिका क्षेत्रमा, पशुपालनको क्षेत्रमा, न्यून आय भएका वर्गलाई समेट्ने क्षेत्रमा सबै भूगोललाई वार्ड नम्बर 14 र 19 पछि समेटिएको उपमहानगरपालिका बन्दाखेरि बुटवललाई साथ दिएको भूगोललाई चाहिँ हौसला दिने क्षेत्रमा विकासका लागि यी सबै कुरामा बुटवलले भूगोललाई पनि उत्तिकै समेटेको छ, जातीय पहिचानलाई पनि उत्तिकै समेटेको छ, सांस्कृतिक पहिचानलाई पनि उत्तिकै अगाडि बढाएको छ। विकासका कुरालाई हामीले त्यत्तिकै महत्त्व दिएका छौँ। शिक्षा र स्वास्थ्यलाई आधार मानेर सिपसहितको बुटवल निर्माण गरेर बुटवल मानवीय संसाधनको विकासमा प्रमुख मुद्दामा अगाडि लाग्ने र अरू भौतिक पूर्वाधारमा पनि नमुना सहरका रूपमा रूपान्तरण गर्नेमा बुटवलका जनप्रतिनिधि लागेका छन् भन्ने कुरा हामी दिनरात खटेर अबको समय 18 महिना पनि छैन, दिनरात खटेर यो 5 वर्ष हामीले पाएको समय अब घट्दैछ, 18 महिना छ। हामीले गर्न सक्यौँ भने यो 18 महिना पनि एउटा नमुना काम गरेर देखाउन सक्छौँ भन्ने कुरा जनप्रतिनिधिले यो 18 महिनालाई चुनौतीका रूपमा लिएर काम गऱ्यौँ भने हामीले सोचेभन्दा दोब्बर काम गर्न सक्छौँ। त्यसका लागि हामी प्रयत्न हुने कि नहुने। त्यसकारण यो स्वमूल्याङ्कन कार्यक्रम हो, आफैले आफैलाई मैले कति गरेँ, कति सुधार गर्ने र हामी कहाँ पुग्ने भनेर स्वमूल्याङ्कन कार्यक्रम हो। यो स्वमूल्याङ्कन कार्यक्रममा जे जति हामीले गर्न सकेकौँ सबैलाई धन्यवाद दिन चाहन्छु, तर योभन्दा बढी गर्न सकिन्छ, यसका लागि तपाईँहरू सबैको सहयोग होस् भन्ने आशा र विश्वास। दौडाने र यो चाहिँ जथाभावी गर्नेलाई कहिले हामी नियन्त्रित गर्न सक्छौँ? त्यो सहर सबैको साझा होइन। कसरी व्यथिति गराइराख्नुपर्ने, कसरी नियमित गराइराख्नुपर्ने त्यो होइन। त्यसको लागि सामाजिक रूपमा परिवर्तन गर्ने, त्यसको चाहिँ त्यो खालको।
हुँदैन, एक्लै उपप्रमुखले जिम्मेवारी लिने कुरा पनि हुँदैन, सबै यो टिमले जिम्मेवारी लिएर यो सामाजिक परीक्षणलाई सफल बनाउने हो प्रत्येक वर्ष।
कार्यविधिलाई नै आधार मानेर गर्ने गरिएको छ। र यो एउटा सुशासनको एउटा इन्डिकेटर। यसमा चाहिँ गत आर्थिक वर्षमा हामीले सामाजिक र आर्थिक रूपबाट के कति खालका विकासका उपलब्धिहरू अथवा हामीले चाहिँ के कति चाहिँ यो विकाससँग सम्बन्धित विषयहरूमा कति काम गर्न सक्यौँ त्यसको लेखाजोखा, अध्ययन, विश्लेषण, त्यसमा चाहिँ केही सामाजिक खालका चाहिँ इन्डिकेटरहरू पनि छन्। लिजा एफआरएदेखि लिएर थुप्रै खालको इन्डिकेटरमा पनि यहाँ सपोर्टहरू हुन्छ। यसमा चाहिँ स्थानीय तहको जति पनि नीति योजना कार्यक्रम आयोजनाहरू छ त्यसले कार्यान्वयन गर्दाखेरि सेवा प्रवाहमा आर्थिक सामाजिक विकासमा कस्तो खालको समग्र रूपबाट चाहिँ एउटा उपलब्धिहरू, सहयोगहरू, एचिभमेन्ट प्राप्त भएको छ त त्यसको लेखाजोखा, विश्लेषण, मूल्याङ्कन गर्ने खालको एउटा मुख्य चाहिँ उद्देश्य हो। यसले चाहिँ हामीलाई के कुरामा सहयोग पुर्याउँछ भन्दाखेरि हामी कहाँनिर ल्याकिङमा छौँ। अहिले हामीले जस्तो स्थानीय बाल मैत्री शासनदेखि लिएर थुप्रै कुराहरू जस्तो स्थानीय तहलाई चाहिँ यो सडक बाल श्रम, यो चाहिँ बाल श्रमिकको चाहिँ मुक्त पालिकाहरू घोषणा गर्ने, पूर्ण खोप केन्द्रका कुराहरू, थुप्रै खालका जुन सुशासनको इन्डिकेटरहरू छ यस्तो कुराहरूलाई चाहिँ सपोर्ट गर्ने गर्छ, जसले गर्दाखेरि चाहिँ सामाजिक परीक्षणका जति पनि सैद्धान्तिक र व्यवहारिक पक्षहरू छन् त्यसलाई समेट्दै स्थानीय सरकार सञ्चालन ऐनले तोकेको जति पनि सामाजिक जिम्मेवारी र सामाजिक पक्षहरूमा चाहिँ हामीले वहन गर्न सक्ने संस्थागत क्षमताको अवस्थाहरू पनि के छ भनेर त्यो सूचकलाई आधार मानेर यो हामीले चाहिँ सामाजिक परीक्षण गर्ने गरिन्छ।
भोलि अरू घटनामा हामीहरू पनि जनताको नजरमा हामी पनि टार्गेटमा पर्छौँ भन्ने कुरा हाम्रो मनोविज्ञान हुन जरुरी छ। त्यस कारण जनप्रतिनिधिप्रति सबैको हेराइ गरेका छौँ कि नचाहिने सिफारिस गरेका छौँ कि ती कुरामा पनि हामी संवेदनशील र त्यसमा चाहिँ सतर्क हुन जरुरी छ। भोलि घटना घटिहाल्यो, कोही परिबन्धमा परिहाल्नुभयो, गलत।